साथीहरू, हामी उता जङ्गलबाट घुमेर नि दुई भाइ भएर म चाहिँ फर्किसकेँ। तर यता पनि रहेछ त फुल त भाइ। कराउँदैन होला नि जाँदाखेरि त, करायो भने त फेरि। बाबा फुपू एकछिनमा आउँछ, दुई भाइ भिडियो आउँछ अब तर।
अहिले ऊ पारी अफरोड यो हामी ठ्याक्कै यो माथि यो पत्ताले गरिसकिँदै।
सो साथीहरू, welcome back to my YouTube channel है। अन्त आज चाहिँ म चाहिँ यता भाइ र म चाहिँ यता छौँ माथि डाँडातिर, पत्तालीतिर छौँ। अनि हामी दुई भाइ चाहिँ जाँदैछौँ गौरी टापतिर। भाइ चाहिँ यहाँनिर राइड गर्दैछ भाइले चाहिँ।
हजुर।
टाँसेर गर्नु पऱ्यो भाइ त। अस्ति हामीले बनाइरहेको थियौँ। यता माथिबाट जाने हो कि कताबाट जाने हो?
हजुर, त्यो माथि मेन रोड निस्केर जाने।
पहिला एकचोटि गएको जस्तो लागिरहेको थियो। भाइ यहाँ छ। यो चाहिँ अञ्जना बहिनीको घर। यहाँ फुपूहरू छ कि छैन हेरौँ अब गएर। हामी चाहिँ गौरी टापतिर जानु लागेको भाइ र म चाहिँ। साथीहरू, गौरी टाप यो मन्दिर चाहिँ पर्सि 1 गते लाग्छ यहाँ चाहिँ मेला। अन्त म चाहिँ आज आएको छ, भाइ छ त्यहाँनिर। भाइ र म चाहिँ आज आएको घुम्नलाई। अन्त जाँदैछु दुई भाइ। 1 गते लाग्छ भाइ यहाँनिर? 1 गते लाग्छ यहाँनिर मेला। तर बबाल लाग्छ त्यति बेला चाहिँ। माथितिर गुराँस फुलिरहेको छ, तर अहिले गुराँसहरू चाहिँ सबै सुकिसकेको छ। भाइ र म जाउँ अब माथिसम्म जान्छु होला फुलको छेउतिर, फोटो खिच्छु हान्छु होला फोटोसोटो, त्यसपछि फर्किन्छु होला एकछिनपछि। तर मेला लाग्ने चाहिँ तलतिर भाइ, सबै यहाँनिर दामी चौर बनाएको रहेछ क्या, पहिला त थिएन होला।
यस्तै थियो नि त।
पहिला पनि थियो यस्तै?
यो त बनाएको नि त।
ए।
बनाएको होला।
अँ, नभए त पहिला थिएन। म एकचोटि चाहिँ आएको थिएँ पहिला। पहिला एकचोटि आएको थिएँ यहाँनिर।
पाखा त हो यो।
अँ, दामी छ साथीहरू। बाबा। डाँडा जाने चाहिँ साथीहरू, माथि टावल डाँडा, गुराँसको फुल फुलिरहेछ दामी। भाइ त्यता छ, म यहाँ छु। दुई भाइ आएको छ आज यतातिर। दामी छ अरे, तर यो पहिलाको जस्तो नफुल्ने क्या, फुल्ने हो भने चाहिँ दामी हुन्थ्यो गुराँस फुल।
थरी थरीको फुलिरहेछ साथीहरू। आमामा।
यही पाखा त सबैभन्दा बढी फुल्ने।
यही पाखा है। तर त्यो अघि त्यो तलको पनि फुलेको भए चाहिँ दामी सुहाउँथ्यो, त्यो दामी देख्थ्यो तलकोमा नि।
हजुर।
टक्कै यहाँ बस्ने।
तर रातै छ नि यता त।
राम दामी छ साथीहरू यहाँ। तर अझै सुकिसकेछ क्या।
हजुर।
सुकिसकेछ, नभए त दामी देख्थ्यो यार।
यसपालि झ्याप्पै फुलेन नि, अस्ति फुल्दै सुक्दै।
सुकिसकेछ, नभए त दामी देख्थ्यो साथीहरू। त्यो माथि चाहिँ के हो भाइ त्यो डाँडाको?
Rest point.
ए रेस्ट पोइन्ट ए।
यहाँ छ, त्यहाँ छ, अनि यो डाँडा कटेपछि छ, अनि टावर
ए तर फुल्ने भने चाहिँ दामी हुन्थ्यो यार। आमामा बवाल देखिन्थ्यो नि।
राम्रै थियो।
तर अहिले त खासै चिसो पनि नहुँदैछ नि त।
हजुर।
नभए त फेरि चिसो भने फेरि यहाँ त सक्दै सक्दिनँ, बस्नै सक्दिनथ्यो।
माइनस।
माइनसै हुन्थ्यो है। भाइ र म चाहिँ जङ्गलै जङ्गल हिँडिरहेको छु, फुल खोजिरहेको छु, दामी फुल खोज्दै हिँडेको, पाएको छैन। तर यो पनि सुकिसकेछ नि भाइ, यो फुल पनि झरिसकेको छ यो पनि फुल साथीहरू।
हजुर, सबै
भाइ अगाडि हिँडिरहेको छ, म पछि पछि, दुई भाइ जाँदैछु जङ्गलको यात्रा।
सफारी।
यो सेतो र रातो फुल फुल्ने चाहिँ दामी हो क्या, यो चाहिँ मनपर्छ मलाई नि। तर सुकिसकेछ नि भाइ यो पनि, कि त्यस्तै हो कलर त्यस्तै हो है?
नि त।
त्यत्तेरिका अब त उता चाहिँ छैन जस्तो लाग्छ त। कोही त फुल्नलाई पुरा सुरुवात हुँदै रहेछ
त्यसले चाहिँ
है।
अस्ति हामी फेरि यता आउँदा त खतरा फुलेको थियो त्यो पिकनिक आएको।
ए अँ तर रमाइलो चाहिँ रमाइलो हुने क्या, साथीहरू भयो भने चाहिँ घुम्नलाई चाहिँ एकदम रमाइलो हुने साथीहरू।
जङ्गल छ।
यस्तो ठुल्ठुलो रुख, के गुराँस हो नि यो, के गुराँस पो भन्छ यसलाई त यार।
यो सबै गुराँस हो नि, फुले त ढकमकै हुन्छ नि।
हो नि, ठुल्ठुलो गएछ नि आमामा है। रुखहरू पनि कत्रो ठुल्ठुलो छ साथीहरू। दुई भाइ जाँदैछु, फुल चाहिँ देख्छ राम्रो, तर सबै सुकिसकेको फुलहरू मात्रै देखिन्छ साथीहरू।
नजिक आउँदा फुल्छ।
तर यता त सबै यो लेकको होला यार, गुराँस है, लेक गुराँस होला यो त।
3000 मिटर हो यो।
3000 है, 3000 माथि छ साथीहरू, हामी 3000 माथि छौँ अहिले। तर फुल्दै नि छ, फुलि नि सकेछ, सुकेर झर्दैछ, कोही फुलिरहेछ साथीहरू है, फुलिरहेको छैन चाहिँ फुलिरहेको यो चाहिँ भाइ छ त्यहाँ। तर यो गहिरोतिर पनि छ जस्तो छ है उतापट्टि भाइ।
हजुर, यहाँ निकै हुन्छ त।
अब चाहिँ मजा आउला जस्तो छ साथीहरू।
तर यसपालि चाहिँ सुकेछ नि त, यहाँ खतरा फुल्छ।
ओहो हो, तर के अरे सुकिसकेछ नि भाइ, सबै सुकिसकेछ साथीहरू है।
सुकिसकेको नि।
यस्तो देखिन्छ अब त,
को त्यो पर्छ, दामी फुलिन्छ।
देख्दै देखिँदैन। आम्मामा
यो तलतिर दामी रहेछ बरु।
त्यो तलतिर है
यति नै हो गुराँस।
गुराँस यति नै हो, गुराँसै राम्रो देखेन, राम्रो त्यत्तिकै त राम्रै हो है भाइ। दामी छ साथीहरू, यो सेतो र रातोमा मिक्स भएको यो फुल। यहाँ फुल्दैछ कोही, यो फुलेर झरिसक्यो। अन्त म चाहिँ यहाँ छु टक्क लगाएर, अन्त बाहिर म चाहिँ फर्क्यो अब। साथीहरू हामी उता जङ्गलबाट घुमेर नि दुई भाइ बाहिर म चाहिँ फर्किसकेँ। तर यता पनि रहेछ त फुल त भाइ, कराउँदैन होला नि जाँदाखेरि त, करायो भने त फेरि यता पनि रहेछ साथी फुल। अनि गौरीटाप मन्दिरै हो। पर्सि 1 गते लाग्छ होइन, अब एक हप्तापछि लाग्छ साथीहरू। तपाईँहरू आएर इन्जोय गर्नु सक्नुहुन्छ यहाँ आएर, दामी हुन्छ त्यो दिन चाहिँ, बबाल हुन्छ साथीहरू। आज पनि छ मान्छेहरू, तलतिर छ टन्नैजना। तपाईँहरू आएर इन्जोय गर्नु सक्नुहुन्छ। 1 गते, वैशाख 1 गते यहाँ मेला लाग्छ, ठुलो मेला लाग्छ साथीहरू। वैशाख 1 गते आउनुहोस्, रमाइलो गर्नु। भाइ र म चाहिँ अब फर्किने नि त भाइ हामी।
हजुर।
दुई भाइ चाहिँ लाग्दिएको घरतिर अब। गौरीटापलाई बाई बाई। भाइ अगाडि हिँड्दैछ, म छ पछाडि। अब जान्छु, अब घरतिर जाने होला भाइ है। बजार लाग्ने भने चाहिँ मजा हुन्थ्यो यार, टन्नै हुन्थ्यो मान्छेहरू, मान्छेहरूसँग भेट्नु मजा हुन्थ्यो। आज छैन, दुई भाइ छ, हामी दुई भाइ। तर दुई भाइ भयो भने मजा भइरहेछ आज, आनन्द भइरहेछ। त्यहाँनिर पहिला त एउटा मात्रै थियो त्यहाँनिर है मन्दिरहरू।
हजुर, यो त
अहिले त धेरै थपिसकेको छ आमा। यहाँ यतातिर पुरा सब्जीहरू पनि रोप्दो रहेछ, यो कुनतिर सब्जीहरू पनि रहेछ। बाइक गाडीहरू सबै आउँछ साथीहरू, आउनु सक्नुहुन्छ तपाईँहरू। वैशाख 1 गते ठुलो मेला लाग्छ। यो तलतिर चाहिँ बजार, होटलहरू राख्ने, त्यहाँ माथिसम्म नि होटल लाग्दो रहेछ। दुई भाइ लाग्दै घरतिर अब। यो माथिबाट चाहिँ कहाँ, ए माथि जाने है भाइ यो रोड चाहिँ?
हजुर।
ए ल, हामी दुई भाइ लाग्दिएको अब। र मान्छेहरू टन्नै अहिले त पिकनिक जस्तै हो कि के हो?
यो नेचा सल्यानको अध्यक्ष हो, वडा अध्यक्ष।
ए ए
बाटो सफा गर्ने
ए। हामी दुई भाइ चाहिँ अब लाग्दै फर्क्यो साथी गौरीटापबाट। डस्टबिनको नि व्यवस्था गरेको रहेछ, एकदम राम्रो छ साथीहरू। यो तल्लो बाटो चाहिँ नेचा जाने होइन, नेचा सल?
हजुर।
साथीहरू पत्ताले गाउँ है, पत्ताले गाउँ हो। अन्त यो चाहिँ घर चाहिँ मुना दिदीको हो, मुना दिदीको घर हो। आज चाहिँ मुना दिदीको घरतिर छु है, म चाहिँ मुना दिदीको घरतिर छु। दामी छ, अहिले चाहिँ नयाँ बनाउँदै रहेछ। साथीहरू पत्ताले गाउँ है, यो चाहिँ दामी छ भ्यू, तपाईँहरू हेर्न सक्नुहुन्छ। सबैले चिन्छ पत्ताले गाउँ भनेपछि चाहिँ दामी छ। अनि भाइ त्यहाँ छ, हामी म चाहिँ यहाँ। दुई भाइ अब फर्केको घरतिर। राम्रो छ नि है भाइ, दामी देख्छ नि भ्यू त। अनि अझै ड्रोन भए त दामी देख्थ्यो यार।